अहिले प्रदेश सरकारले दोस्रो बजेट ल्याउँदाखेरि स्थानीय तहहरूलाई 25 लाखभन्दा तलका योजनाहरू वित्तीय हस्तान्तरण गर्ने भन्ने नीति अनुरूप अनि बुढीगङ्गा नगरपालिकामा हामीलाई 17वटा योजनाहरू प्रदेश सरकारले विनियोजन गरेका थिए। बुढीगङ्गा नगरपालिकाको आफ्नो नीतिमा 10 लाखभन्दा बढीका योजनाहरू ठेक्का गर्ने हाम्रो चलन छ, सिस्टम छ। अनि त्यो अनुरूप हामीले 10 लाखभन्दा बढीका योजनाहरू ठेक्का गर्ने योजना अनि उपभोक्ताहरूले अब होइन यी योजनाहरू ठेक्का मार्फत होइन उपभोक्ता मार्फत गर्नुपर्छ भन्ने हिसाब उहाँहरूको कुरा भइसकेपछि हामीले कि चाहिँ हामी ठेक्का गर्छौँ होइन भनेपछि अब ती योजनाहरू यहाँको आवश्यकता बुढीगङ्गा नगरपालिकाको आवश्यकता अनुसार आएका योजनाहरू पनि होइनन्। हाम्रो अहिले आवश्यकता भनेको त यहाँको सडक हो। तपाईँहरूलाई जानकारी छ, हामीले कम्तीमा पनि 3वटा सडक पालिकाका आफ्नै स्रोत र साधनले सुरुवाती गरेका छौँ।
उहुँ।
अनि हाम्रो आवश्यकता स्कुल हो, हाम्रो आवश्यकता सडक हो, हाम्रो आवश्यकता खानेपानी हो, हाम्रो आवश्यकता बिजुली हो, हाम्रो आवश्यकता भनेको स्वास्थ्य हो। अनि यी क्षेत्रहरूमा ती योजनाहरू छैनन्। अब किनेकै त नहोला, तर अब प्रदेश सरकारबाट विनियोजन गर्ने योजनाहरू कस्ता हुन्छन् भन्ने तपाईँहरूलाई जानकारी छ। कम्तीमा पनि योजना आवश्यकताका आधारमा योजना हुनुपर्ने होला, योजना प्रत्यक्ष जनताले लाभ पाउने खालका योजना हुनुपर्ने होला। अनि त्यस्ता योजनाहरू तिनीहरू जो आएका योजनाहरू छैनन्। त्यसो हुँदा पालिका सरकारले होइन यो यी योजनाहरू हामी कार्यान्वयन गर्न सक्दैनौँ भनेर नगर कार्यपालिकाको 39औँ बैठकले निर्णय गरेर प्रदेश सरकारले जुन क्षेत्रबाट गरोस् भनेर हामीले फिर्ता गरेका हौँ। र मैले अघिल्लो पल्ट यी योजनाका विषयमा प्रदेशको कार्यक्रममा मुख्यमन्त्री सहित कार्यक्रम थियो, सबै पालिका प्रमुखहरू थियौँ। अनि यी योजनाहरू पालिकाले कार्यान्वयन गर्दैन, तपाईँहरूले जुन ठाउँबाट गर्नुहुन्छ गर्नुहुन्छ होस् पनि भनेको थिएँ मैले। यी चाहिँ असारसम्म सम्पन्न गरिसक्नुपर्ने योजनाहरू हुन्, आर्थिक वर्ष 81-82को असारसम्म। हामीले कार्यपालिका निर्णय गरेर फिर्ता पठाएका छौँ। अब अहिले यो एक महिना अगाडि फिर्ता पठाएको हो। अब अहिले यसको चर्चा परिचर्चा भइरहेको रहेछ, हामीले एक महिना अगाडि नै फिर्ता पठाएको हो। होइन, अहिले हामीसँग कुनै प्रतिक्रिया आएको छैन। हामीले त्यो लेखिएको छ एउटा बुँदामा, यदि पालिकाले कार्यान्वयन नगर्न नसकेपछि प्रदेशले आफैले कार्यान्वयन गर्नेछ भन्ने पनि लेखिएको छ।
उहुँ।
त्यसैलाई टेकेर नै हामीले फिर्ता गरेको हो। हामीलाई त सोधेकै छैन नि त।
प्रदेशबाट।
यहाँ त यसमा त यसको आन्तरिक कुरा गर्ने हो भने त्यो बेलामा प्रदेश सरकारले हामीलाई के भन्यो, तपाईँहरूले स्थानीय तहमा तपाईँहरूको योजना बुकमा भएका योजनाहरू पालिकाले छनौट गरेका योजनाहरू ल्याउनुहोस्, ती योजनाहरूलाई कार्यान्वयन गर्छौँ भनेर हामीबाट योजना लिनुभयो। तर हामीले पठाएका जुन हाम्रो योजना बैङ्कमा भएका योजनाहरू कुनै एउटा पनि पढेका छैनन् त्योभित्र। यहाँ तीन तहको सरकार हो, सङ्घ सरकार, प्रदेश स्थानीय तहको सरकार हो। जसरी सहकार्य सहअस्तित्व हुनुपर्ने हो त्यो चाहिँ हुन नसकेको अवस्था छ। अब यसो गर्दा अब यो सङ्घीयता कार्यान्वयन हुन्छ कि हुँदैन त्यो आफ्नो चरणमा छ। अब यो तिनटै तहको सरकार बिचको समन्वय सहकार्य सहअस्तित्व हुनुपर्ने हो, त्यो चाहिँ नभएको स्थिति देखिन्छ। अनि यो चाहिँ हुनुपर्छ। कम्तीमा पनि विकास भनेको त आवश्यकताका आधारमा हुनुपर्ने होला। अब यहाँ जनताको आवश्यकता एउटा, अब यस्ता धेरै योजनाहरू कतिपय प्रिपेड छन्, कतिपय पोस्टपेड योजनाहरू छन्। अब अहिले त पछिल्लो पिरियडमा त धेरै ठाउँमा प्रदेशका योजनाहरू भनेका त यी त प्रिपेड योजना हुन् भनेर गाउँ गाउँमा त्यस्तो किसिमको अफवाह छ, त्यो रोकियोस् भन्ने चाहन्छु मैले।